कसरी उद्धार गर्नुभयो, द्वारिकामा गएर भगवानले के के लीला गर्नुभयो, पत्नी कति भए, परीक्षित निवेदन गर्नुहुन्छ। नैषातिसुत्साहक्षुमाम आत्मनात्मज प्रजा आयु श्रुतायु सत्यायो रयो छ विजयो हुनुभयो। विजयबाट भीम, भीमबाट काञ्चन हुनुभयो, काञ्चनका होत्र हुनुभयो, होत्रबाट जन्नु हुनुभयो, जसले गङ्गालाई हुनुभयो, बलाका कुश हुनुभयो, कुशबाट कुशाम्बु हुनुभयो, कुशाम्बुबाट महाराज गाधी हुनुभयो, गाधी छ भए मुसलमान भए, 50 छोरा हिन्दू भए, एउटै सन्तान हुन् तैले 6 जना छोरा आए। यति ययाति संयाति लायाति प्रियति कृति यति सन्यासी। त्यही पुरु वंशमा महाराज पनि आएका छौँ भनेर भन्नुभयो। पुरु वंश थिए भन्नुभयो, म समानको पुत्र भएन भने रानीलाई त्यागिदिन्छु। रानीमा पछि कुरु भए, कुरुबाट पछि गएर देवासुर शन्तनु भए, देवासुरले विवाह गर्नु भएन, व्रत नामका छोरा हुनुभयो। अर्की कान्छी रानी मत्स्यगन्धा, जसलाई योजन गन्धा पनि भनिन्छ, महाराज परीक्षितलाई भनिसकेपछि सुखदेवजी आज्ञा गर्नुहुन्छ, राजन हुनुभयो। पछि त्यही वंशमा भोज महाभोज आदि गरिएका विदर्भ आदि गरिएका राजाहरू भए। सूरको छोरा वसुदेव हुनुभयो, वसुदेव छोरी सुभद्रा जन्मिन् कीर्तिमन्त। कथितो वंश विस्तारो भवता सोम सूर्य यो राज्ञा। सुखदेवले भन्नुभयो, राजा केही सम्बन्ध छ तिम्रो? रामको कथामा त ढिपी गर्यौ न त, कृष्णको कथामा किन ढिपी भन्ने भन। द्रौण्यस्रवि पुष्यमिदं मदन्नम सन्तान। अघि म भगवान आमाको पेटमा रहँदाखेरि अश्वत्थामाले द्रौणीले जब गर्भमा रहेर भगवान श्री कृष्णले नै बचाइ बक्स्यो, त्यसैले कृष्ण र मेरो सम्बन्ध के हो भन्नु, रोहिणीको छोरा हो, अर्को ठाउँमा भन्नुभयो देवकीको छोरा। कसरी बलराम रोहिणी र देवकी
धार्मिक कार्यक्रममा भन्नुपर्छ। त्यहाँ देवघाट पुण्यभूमिमा हामी गएर स्नान गऱ्यौँ बेनी सङ्गममा भने हामीले भन्ने गर्छौँ 68 सालको जनगणनामा हामीहरू 81.3% हिन्दू।
दिनुभयो। विष्णुर्माया भगवती यया सम्मोहितं जगत आदिष्टा प्रभुणांशेन कार्यार्थे सम्भविष्यति। मेरी माया जो प्रकृति हुन् यिनले सबै व्यवस्था मिलाउने छिन् भनेर भगवानले सबै देवताहरूलाई आश्वस्त गरेपछि पृथ्वी पनि फर्केर आउनुभयो। यता द्वापरको अन्तिममा शूरसेनका राजा शूरका पुत्र वसुदेवजीको विवाहको तयारी भयो। महाभोज वंशका राजा उग्रसेनका भाइ देवकको कान्छी छोरी देवकीसँग विवाहको बन्धन बाँधियो। बेला मिल्न गयो, सबै लगन भो, गाँठो बलियो गरी ब्याह भो वसुदेव देवकीजीको अत्यन्त राम्रो गरी, अत्यन्तै राम्रो विवाह हुन गयो। संस्कारको गाँठो भनिन्छ नि, संस्कारको बन्धन बाँधियो, त्यो लग्न गाँठो। लग्न गाँठोको महत्त्व ज्यादै ठुलो छ नि। त्यो लगन गाँठोलाई जतनसँग राख्नुपर्छ क्या, फुकाएर फ्याँकियो होला है, तर मनको लगन गाँठो त छ नि भित्रै, त्यो फुकेको छैन, फुकेका दिन त खत्तम हुन्छ त्यो। त यसरी विवाह तयारी भयो। विवाहको लागि कंस अत्यन्तै उत्साहित भयो। कंसले दिग्विजय गरेर आएको थियो, विश्व विजय गरेर आएको कंस महाराज। महाराज उग्रसेनको छोरा आफ्नो वंशको सबैभन्दा कान्छी बहिनी देवकीको विवाह हुन गइराखेको छ। देवकीलाई ज्यादै प्राणभन्दा पनि माया गर्दथ्यो, प्यारो मान्दथ्यो कंसले। अनि उसले बुवालाई भन्यो, बुवा जे चाहिन्छ बहिनीको बिहामा सबै खर्च गरिदिनुहोस् भनेर खर्च गरायो। त्यहाँ धेरै चिजहरू दिए, 360 सुनका रथहरू बनाएर प्रदान गरियो। 360 रथहरू, मेरो बहिनी एक दिन चढ्छे रथमा, त्यो सुनको रथमा, भोलि त्यो पुरानो हुन्छ, अर्कोमा चढ्छ।